दर्शकबिन, आज हामी गएको जेठ 25 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 24औं दिन पार गर्दैछ। आज 24औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो अनि चलचित्र घरज्वाइँको ट्रेलरले जारीको छनक दिएको भन्दै दर्शकले दयालाई प्रश्न गरे, जारी 2 हो या घरज्वाइँ? अनि चलचित्र दानवीले आज 10औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो? आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला चर्चा गरौँ चलचित्र गाउँ आएको बाटोको। नवीन सुब्बाको निर्देशनमा तयार भएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 24औं दिन पार गर्दैछ। यो फिल्ममा अहिलेका चर्चित नायक दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म चौथो हप्तामा प्रदर्शन भइरहेको छ। चौथो हप्तामा पनि यो फिल्मले हलहरूमा राम्रै सोच पाएको छ र कल्की फिल्म प्रदर्शनमा आएका कारण यति बेला यो फिल्म नेपाल अधिराज्यभरि लगभग 40 देखि 50वटा हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मले बक्स अफिसमा निकै हाई कलेक्सन गर्ने अनुमान गरिएको थियो, तर यो फिल्मले अहिले बक्स अफिसमा जति कलेक्सन गरिरहेको छ त्यसलाई नराम्रो भन्न पनि मिल्दैन। हुन त निर्माण टिमले अहिलेसम्म यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 23औं दिन पार गरिसक्दासम्म लगभग 3 करोड 15 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 24औं दिन पार गर्दैछ। आज 24औं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। जति पनि हलहरूमा यो फिल्म प्रदर्शन भइरहेको छ ती हलहरूमा आज यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 25 देखि 30% सम्म देखिने देखिएको छ। यसै कारणले आज 24औं दिन चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा लगभग 2 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र गाउँ आएको बाटोले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट भइसकेको छ र यो फिल्मले लाइफ टाइम कलेक्सन कति गर्ने हो त्यो त हेर्न बाँकी नै छ। तर अहिले जुन खालको कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दा यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 3 करोड 30 लाख भन्दा माथिकै गर्ने देखिएको छ। अब अफिसियल रूपमा यो फिल्मले लाइफ टाइम कलेक्सन कति गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र घरज्वाइँको ट्रेलर सार्वजनिक भएसँगै घरज्वाइँको ट्रेलरले जारीको झनक दिएको भन्दै दयालाई प्रश्न गरेका छन्, यो जारी 2 हो या घरज्वाइँ? सुपरस्टार दयाहाङ राईले अचेल आदिवासी जनजाति समुदायको कथामा बनेका फिल्महरू बढी गरिरहेका छन्, चाहे त्यो कबड्डी होस् या जारी, गाउँ आएको बाटो वा दयारानी नै किन नहोस्, कहिले लिम्बू त कहिले थकाली चरित्रमा देखिरहेका हुन्छन्। यो समुदायको कथामा उनी करिब निर्विकल्प रोजाइ बनेका छन्। एकपटक फेरि उनी घरज्वाइँमा मगर चरित्रमा देखिँदैछन्। तर यसै साता सार्वजनिक ट्रेलरका केही दृश्य र संवादले गर्दा धेरैले फिल्मलाई जारीसँग दाँजेका छन्। बिहिबार ट्रेलर सार्वजनिक कार्यक्रममा पनि पत्रकारहरूले दयालाई सोधेका थिए, कता कता जारी 2 देखिन्छ त, तर यसरी नहेर्न उनले आग्रह गरे। दुवै फिल्मको विषय फरक रहेको उनको दाबी छ। घरज्वाइँलाई जारीको रूपमा हेर्नु हुँदैन, विषय ठ्याक्कै उल्टो छ उनले भने। फिल्मका निर्देशक अनिल बुढा मगरले पनि घरज्वाइँलाई जारीको रूपमा नहेर्न अनुरोध गरे। दुवै फिल्मको विषय निकै फरक हो, टेक्स्चर र कलर फरक छ। ट्रेलरको अन्तिममा बज्ने यानीमाया म्युजिकको रिदममा हामीले काम गरेका छौँ। कलाकारहरूको हिँडाइदेखि बोलीसम्म त्यही रिदममा छ उनले भने। सांस्कृतिक रूपमा भने जारीसँग केही कुरा मिल्न सक्ने उनको भनाइ छ। फिल्मको ट्रेलरमा अश्लील शब्द पनि बराबर छ। विशेष गरी झैझगडाका दृश्यमा फिल्मले मगर समुदायको कथा उठाएकाले त्यहाँ त्यस्ता शब्दहरू सामान्य मानिने दयाहाङको बुझाइ छ। यद्यपि स्क्रिप्ट पढ्ने बेला उनलाई पनि केही शब्द भल्गर लागेको रहेछ, तर अरूले सुन्दा त्यो नराम्रो लाग्ने भए पनि मगर समुदायमा भने त्यस्ता शब्दहरू एकदमै धेरै र सहजै बोलिने उनको अनुभव छ। दयाहाङ अगाडि भन्छन्, यी शब्दहरू सुन्दा धेरैलाई भल्गर नै लाग्छ। स्क्रिप्ट पढ्ने बेलामा मलाई पनि त्यस्तै लागेको थियो, यो त हाम्रोतिर बढी बोलिन्छ भन्ने भएको थियो, तर मगर समुदायमा झन बढी बोलिने रहेछ। हामीले सुन्दा चाहिँ त्यो गाली जस्तो लाग्छ, तर मगर समुदायमा सजिलै त्यो उच्चारण गरिन्छ। यो समुदायमा बसेर हेर्दा यस्ता शब्दहरू आपत्तिजनक हुन्छन् भन्ने मलाई लाग्दैन। निर्देशक मगरले पनि समुदायमा त्यस्ता शब्दहरू प्रयोग निकै सामान्य मानिने भएकाले फिल्ममा पनि राखिएको स्पष्ट पारे। मगर समुदायमा त्यस्ता शब्द सामान्य मानिन्छन्। हामीले फिल्ममा समावेश गरेका शब्दभन्दा पनि बढी भल्गर बोलिन्छ। फिल्ममा त्यही कथा उठाएकाले पनि हामीले थोरै मात्र राखेका छौँ। उनले भने घरज्वाइँ यही असार 28 गतेदेखि प्रदर्शनमा आउँदैछ। अब चर्चा गरौँ चलचित्र दानवीको। रूपेश तामाङको निर्देशनमा तयार भएको चलचित्र दानवीले आजबाट बक्स अफिसमा दशौं दिन पार गर्दैछ। यो फिल्ममा नायिका पूजा शर्मा, कुन्सान बमजन, किरण श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको थियो र अहिले यो फिल्म केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। लभ स्टोरी र एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रिस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा पनि निकै कमजोर कलेक्सन गरिरहेको छ। तर नायिका पूजा शर्माको एक्सनको भने निकै तारिफ भइरहेको छ। तर कथावस्तुमा दम नभएका कारणले गर्दा यो फिल्मले बक्स अफिसमा दम तोडिसकेको छ। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो नवौं दिन पार गरिसक्दासम्म लगभग 40 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। र आजबाट चलचित्र दानवीले बक्स अफिसमा दशौं दिन पार गर्दैछ। आज दशौं दिन पनि यो फिल्मको कलेक्सन निकै औसत आउने देखिएको छ र यो फिल्म केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेका कारण आज दशौं दिन यो फिल्मको कलेक्सन केही हजारमा मात्र आउने देखिएको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र गाउँ आएको बाटो अनि चलचित्र दानवी, अनि कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र घरज्वाइँ हेर्नको लागि? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।